सबै कुसुन्डाहरू एकै ठाउँमा भइदियो भने एकदमै राम्रो हुन्थ्यो। कोही प्युठान हुनुहुन्छ, कोही सुर्खेत हुनुहुन्छ, कोही नाका भन्ने ठाउँमा हुनुहुन्छ। अनि सबै एकै ठाउँमा बस्न पायो भने हाम्रो भाषा संस्कार सबै रहने थियो।
युवाहरूमा चाहिँ अब कति धेरै पढेर बस्नु भएको छ, त्यहाँहरूले चाहिँ जबहरू पाइराख्नु भएको छैन। म पनि अब नर्सिङ पढेको हो, एएनएम पढेको, तर लोकसेवातिर चाहिँ कति गरे पनि हुँदै हुन्न त्यहाँ पनि। त्यही भएर राज्यले चाहिँ हाम्रो छुट्टै कोटा बनाएर लोपोन्मुख जातिहरूको कोटा बनाइदिएर चाहिँ त्यसमा गराइदियो हुन्थ्यो भनेर।
सर्वप्रथम त सबैभन्दा ठुलो चाहिँ एक बस्ती भएपछि सबैजना कुसुन्डा एउटै ठाउँमा हुन्थ्यो अनि सबैलाई भाषा बोल्न अनि भाषा सांस्कृतिक हाम्रो सबै संरक्षण हुन सजिलो हुन्थ्यो।
कुसुन्डाभरिलाई एकीकृत बस्ती गरिदिएर सबै एकै ठाउँ बस्न पाएपछि अब जस्तै भाषाहरू अनि आफ्नो कुसुन्डाहरूको केही सबै परिपक्व हुन्थ्यो।